नरो, यहाँ रोएर केही फाइदा छैन, जानुपर्ने आफ्नै घर।
यो टोली चाहिँ बिहेको लागि पूर्ण तयारी अवस्थामा भइसकेको छ। अब यो उसलाई हामीले जुत्ता लुकाउने मान्छे उही हो, उसलाई चाहिँ हिजो हामीले तालिम पनि दिइसकेको छु, जुत्ता कसरी लुकाउने, कहाँ लुकाउने। यी दुईजना जुत्ता लुकाउने कि साथीहरू।
जुत्ता खोल्न लाथेँ, म तान्न लाथेँ।
रोटी किन खाएर त अनि खा पनि त।
सिमरन कसरी जुत्ता लुकाउने त लाटी भन्दै एकछिन।
खै हजुर खोल्नु त।
म जुत्ता लगाएको छु त मिल्दैन। जस्तो मानु यो अँ ऊ यो अँ
यो गर्ने यसरी लाने अनि फेरि त्यो गएर लुकाउँछु।
हो र ल जुत्ता लुकाएर आउनु, जुत्ता लुकाएको पैसा पाइन्छ थाहा भयो कि नै?
थाहा छ, थाहा छ, त्यो
पाए त पायो, नपाएपछि के भन्नु थाहा छ?
कोरोना छ।
ए कोरोना लागेको छ भाग है भन्नु, अनि अब ताप बस्नु जुत्ता लगाइरहनु है।
एनआरएस मेरा भिडियो बनाइदिए पनि मोबाइलमा एकचोटि टिका लगाउँछ मोबाइलमा।
के
दुबो सुबो फुलसुल राखेर
सधैँ खुसी रहोस्, मनले आँटेको सबै पुरा होस्।
पानी हालिदिने एउटा।
पानी
11 चोटि पानी खानुपर्छ भने।
कसरी हो?
खै जान त।
ल हाल न पानी। कहाँ हाले त नि? हाल्ने
धेरै हालेको कि गफ गफ हाले।
ल भएन। कसले लाउने हो? मैले त थाहै थिएन यार। बर्थडे त्यही त कसले हल्ला हामी आउनु सक्यो भने हामी
बेटीको लागि।
ब्याग झोला तपाईँको हातमा कि यी उता।
ओ भ्लगर, भ्लग बनाउनु लाग्छ क्या? बोल न, बोल बोल।
भ्लग छुट्नु भएन, भ्लगमा आउन हामी पनि छुटाउँदैन।
बोल्न त चान्स दियो यार कम्तीमा। ल जोनको यो उसलाई चाहिँ लाइक सब्सक्राइब कमेन्ट सब कुराहरू गरिदिनु ल।
घर गइकन बोल्ला अब रेकर्ड गर्ने।
हामीलाई
ल साथीहरू, हाम्रो चाहिँ भतिजी, हामी सबैको भतिजी है, छोरी भतिजीको बिहेमा हामी उपस्थित भइसके पछाडि यो ब्लगमा हामी फेरि जोडिएका छौँ।
छोरी भतिजी
के छ
ठिक छ, रमाइलो भइरहेछ बिहेमा। अब हामीले के गर्न लाग्छौँ, यो जन्ती पठाउन लाग्छौँ।
के छ अब जन्ती प्रस्थानको टाइम भइरहेको छ। हामी चाहिँ त्यो प्रस्थानको लागि चाहिँ हामी सबैजना वेटिङमा छौँ। अब लगभग लगभग यहाँबाट हाम्रो छोरीलाई पठाएर अब बेहुला घरतर्फ पठाउने कार्यक्रम भइरहेको छ तलतिर। हामी माथितिर भने अलिकति इमोसनल मुडमा पनि छौँ होइन छोरीलाई।
फेरि भोलि फेरि हाम्रो उता बिहेमा जन्ती पनि जानु छ।
भोलि फेरि बिहेको जन्तीको मिटिङ पनि छ।
यो सिजन भनेको बिहेकै बिहेको सिजन हो, त्यस कारणले गर्दा
भोलिको जन्ती कसरी गर्ने के गर्ने भन्ने कुरा। मेन कुरा त नरेश दाइले के लगाउने भन्ने कुरा नि त। आज लगाएको भोलि लगाउँदाखेरि फेरि गाह्रो पर्छ नि त त्यहाँ।
भोलि गाह्रो, यही लुगा चाहिँ लगायो भने भोलि गाह्रो।
यही लुगा लगाएर गयो भने त भोलि फेरि गाह्रो हुन्छ नि त।
यस्तो साथीहरू मैले चाहिँ अर्को लुगा लाउँछु, चिन्ता नगर्नुहोस् है।
तिम्रो त्यो पुरानो पहिलाको दाउरा लगाउनु पर्छ न त्यो दाउरा ऐतिहासिक दाउरा,
धेरै छ हामीसँग दाउरा है, ऐतिहासिक धेरै माला यो चाहिँ हेर।
त्यो दाउरा लगाउनु पर्छ। त्यो छोटो होला,
लगभग लगभग तैँले ल 17 बिहेमा लगायो होला त्यो दाउरा, त्यति चलेन?
होइन होइन होइन, कहाँ 17 यार, 17 वर्ष भए होइन,
त्यो छोटो होला,
17 दुना
34।
त्यो दाउरा लगाउनु पर्छ।
भन्दा अझै 3 बढी।
त्यो दाउरा लगाउनु पर्छ तपाईँलाई, जसरी भए त्यो दाउरा लगाउनु पर्छ।
ठिकै छ, जे भए पनि रमाइलो भयो आज पनि र भोलि पनि रमाइलो हुन्छ। अब नरेश दाइको भ्लग भनेपछि त्यत्तिकै रमाइलो हुन्छ जहिले पनि। आज फर्स्ट टाइम होइन, नयाँ गेस्ट होइन भ्लगमा कि पहिला पनि छ?
यो अघिल्लो यो धेरैचोटि
पहिला पनि छ त।
अघिल्लो पनि?
आइसक्यो हो, यो धेरैचोटि आइसक्यो।
ए ल ठिक छ, त्यसो भए
तपाईँहरूले चिन्नुहुन्छ हामी सबैजनालाई होइन, हामी पहिला पनि हेरिराख्नु भएको होला, हेर्दै गर्नु होला है फेरि।
हो मजाले।
ल ओके ल।
ल ल ये
मान्छे धेरै छ नि त अनि।
जुत्ता त हामी दिँदै दिँदैनौँ, बरु पैसा दिने जुत्ता दिन्न हामी। पैसा दिँदा हामी जुत्ता दिन्नौँ। हामी जुत्ता दिँदै दिँदैन, पैसा दिने हो।
बेहुली दिन्नौ,
ए खै पका
बेहुली दिन्नौ,
पैसा माग्यो जुत्ता खै नदेऊ, हामी खोज्ने हो बेहुली। जुत्ता भएपछि 15 कि 20 हजार दिने हामी, जुत्तै छैन, जुत्तै छैन।
बेहुली नचाहिए किन आया यहाँ फेरि?
नै जुत्ता देऊ हामीलाई, तमी चाहियो।
खै खै खै
खै त जुत्ता पैसा किन लाए खै जुत्ता लेखाऊ।
दाजु भिडियो बनाउनु त।
यति त सही छ, जकालेको पर छोपिन्छ।
चल अब नरो, यहाँ रोएर के फाइदा छैन, जानुपर्ने आफ्नै घर हो।
सब रुन्छन् कि दिदी, सबै रुने हुन् कि?
गुरु खोल्दैन।
दाजु यता बस्नु हजुर।
दाजु क्यामेरा पनि।
ल नितु, ल केही मान्नु पर्दैन बिस्तारै है, नरो नरो अब।
खिचायो खिचायो जाउँ हिँड पर बेहुलीलाई त पुऱ्याउनु पऱ्यो।
ल ल
झिल्लीमा बोकेर आउनु मिल्दैन त्यो।
त्यही खाएर सकेर आउनु
दिनेश, अलिकति मासु दिनेशलाई ल्याइदिनु है।
खाँदा भए बिहाका भएन सबै उता भइगयो।
बस्ता पुरै खाली रहेछ त यार।
को बनाएको? ए सुन्तला।